सुन्दाखेरि चाहिँ एकदमै सानो लाग्ने कुरा होइन, स्पेसली हामी नर्स भएको हुनाले मैले चाहिँ नर्सेसहरूकै कुरा गर्न चाहेँ। यहाँनिर हामी फ्लोरमा काम गरिराखेका हुन्छौँ होइन, अनि at the same time we are making TikTok videos. युनिफर्ममा छौँ हामी अनि भिडियोहरू बनाइरहेछौँ। त्यो के गर्न अलाउड छ अस्ट्रेलियामा? गर्न पाउँछ कि पाउँदैन?
मेरो अन्डरस्ट्यान्डिङमा छैन, अनलेस तपाईँको चाहिँ तपाईँको अर्गनाइजेसनको तपाईँ कुन हस्पिटलमा अथवा एज केयरमा फ्लोरमा कहाँ काम गर्नुहुन्छ, उनीहरूको पोलिसी छ, तपाईँलाई मार्केटिङलाई गराएको छ भने त छुट्टै कुरा लाग्छ होइन। तर जहाँसम्म लाग्छ त्यो टिकटक बनाउँदाखेरि चाहिँ मलाई लाग्छ त्यो युनिफर्ममा बनाउन मलाई लाग्छ त्यो अलाउड छैन जस्तो लाग्छ।
यदि हो, I don't think यो अलाउड छ हजुरले भनेको जस्तै, unless it's been discussed with the management, said, "Okay, you can go ahead, marketing पर्पजको लागि गरौँ" भनेपछि हो, नभए पनि अलाउड छैन।
तर बुझ्नुहोस्। छैन। Management,
अनि यदि त्यस्तो खण्डमा कसैले त्यस्तो भिडियोहरू बनाइराखेको छ र भेटायो भने म्यानेजमेन्टले के हुनसक्छ राधिकाजी, तपाईँलाई केही knowledge छ?
म्यानेजमेन्टले अब उनीहरूको चाहिँ त्यो पनि उनीहरूको ड्युटी अफ केयरमा पऱ्यो। स्पेसली आरएन छ भने त हामीले त सबै स्ट्यान्डर्ड फलो गर्नुपर्छ होइन। हामी त कम्प्लिटली स्ट्यान्डर्ड नन कम्प्लायन्ट भयौँ, हाम्रो रजिस्ट्रेसनमा कन्डिसन हुनसक्छ, उस्तै पऱ्यो रजिस्ट्रेसन नै क्यान्सल हुनसक्छ होइन आरएनको केसमा। अब एआइएनको केसहरूमा पनि उनीहरूले जब लस गर्ने अवस्था हुनसक्छ। अनि अब अरू प्रब्लमहरू क्रिएट हुन्छन्। मलाई लाग्छ त्यो नर्मल यतिकै अब यस्तो कामहरू छ भनेर देखाउने कुरामा त लाइक यति डे टु डे यस्तो छ भनेर देखाउनलाई मलाई लाग्छ त्यसलाई त्यति ठुलो प्रब्लम नहोला। तर तपाईँले क्लाइन्टको अथवा अर्गनाइजेसनको भित्रको इन्फर्मेसनहरू होइन, त्यो चाहिँ जहाँसम्म लाग्छ त्यो कुनै कन्सेन्ट बिना अथवा कुनै अप्रुभल बिना तपाईँले देखाउन पाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।